नमस्कार। हामी अभिसर्गमा छौँ अहिले। पिजन फेदर स्टुडियोले विशेष गरी साहित्यकारहरूको निमित्त, कवि गजलकारहरूको निमित्त तयार गरेको यो कार्यक्रममा आज म गण्डकी पुत्र यहाँहरूको समक्षमा उपस्थित छु। नेपाली भाषा, नेपाली साहित्य, नेपाली कला संस्कृतिलाई सम्वर्धन र प्रवर्धन गर्ने उद्देश्य राखेर पिजन फेदर स्टुडियोले जुन अभिसर्ग यो कार्यक्रमको परिकल्पना गरेको छ, यसको लागि पिजन फेदर स्टुडियो परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको समक्षमा म दुईवटा कविताहरू सुनाउने अनुमति चाहन्छु। भयो भने एउटा गजल सुनाउला, भएन भने दुईवटा कविता यहाँहरूको समक्षमा राख्नेछु। त्योभन्दा अगाडि यो कार्यक्रम हेरिरहनुहुने तपाईँ सम्पूर्ण आदरणीय श्रोता दर्शक यहाँहरूलाई नयाँ वर्ष 2044 को मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट, म आबद्ध रहेको संस्था त्रिवेणी साहित्य मञ्चको तर्फबाट र सम्पूर्ण कला कवि साहित्यकारहरूको तर्फबाट यहाँहरूलाई यहाँहरूको भावी जीवन, कला साहित्य संस्कृतिको संरक्षण गर्ने, सम्वर्धन गर्ने, लेखनमा आफूलाई सक्रिय बनाउनमा लागोस्, यो शुभकामना व्यक्त गर्दै म मेरो कविता यहाँहरूको समक्षमा सुनाउन चाहन्छु। पहिलो कविताको शीर्षक छ अमेरिका। अमेरिका। भाले बाँच्नु नबाँच्नुको कुनै अर्थ छैन, प्रत्येक क्षण जागा छ अमेरिका। भाले बाँच्नु नबाँच्नुको कुनै अर्थ छैन, प्रत्येक क्षण जागा छ अमेरिका। सडक बत्तीकाहरू चौकीदार जस्तो यति सतर्क छन् कि तिनकै लयमा गतिशील छ सडक। प्रत्येक मोटरभित्र सुरक्षित छ टिफिनको एउटा झोला, रुगाखोकीको सामान्य औषधि र सधैँ सक्रिय भइरहने GPS। मानव गाडीको चालक अन्धो छ र उसको हात थमाइरहेको छ बाटो फैलाउन मद्दत गर्ने सेतो छडी। प्रेम घरभन्दा बढी भेटिन्छ पार्कमा, बारहरूमा र डिस्कोमा। प्रेम घरभन्दा बढी भेटिन्छ पार्कमा, बारहरूमा र डिस्कोमा। अङ्कमाल उपस्थित छ कारखाना, सडक र सभा हलहरूमा। मुस्कान हिँड्दा हिँड्दै धपक्क बल्छ ओठमा र तुरुन्तै निप्छ बिग्रिएको चिम जस्तो भेटहरूमा। सधैँ हुलाकीको हातबाट खस्छ लेटर बक्सहरूमा घर भाडा, बिजुली, पानी र मोटरको बिल। प्रत्येक साता तलब थापेकै दिन रित्तो हुन्छ हात। मन जम्ने गरी चिसिए पनि हिउँदको दिनमा घर तातै हुन्छ। व्यस्तताले दिमाग ताते पनि कोठाहरू चिसै हुन्छन् उत्पात गर्मीका क्षणहरूमा पनि। दाउरा खोज्न वन जानु पर्दैन, दाउरा खोज्न वन जानु पर्दैन, भकारो सोहोर्न बिहानै उठ्नु पर्दैन, धारा पँधेरोको गीत बिसाउने कुनै चौतारी छैन, बाटा पारीको मानिसलाई बोलाउन सुसेला हालिरहनु पर्दैन, बाटा पारीको मानिसलाई बोलाउन सुसेला हालिरहनु पर्दैन। प्रत्येक हातमा टाइप हुन्छ मेसेज र अर्कोले तुरुन्तै थाहा पाउँछ भेट गर्ने कफी सप या ग्रोसरी पसल। यहाँ हार्दिकता, यहाँ मित्रता मात्र औपचारिकता निभाउन तल्लीन छ। यहाँ हार्दिकता, यहाँ औपचारिकता, यहाँ मित्रता मात्र औपचारिकता निभाउन तल्लीन छ र त कसैलाई कसैले सुनाउँदैन मन भत्किएर पहिरो गएको पीडा। आमालाई कुनै कथा सुनाउनु पर्दैन नानीहरूलाई, आमाले कुनै कथा सुनाउनु पर्दैन नानीहरूलाई। नानीहरू आफै खोल्छन् मोबाइलमा आफूले सुन्दै आएको राइम्स र आफै निदाउँछन् मोबाइलबाट आएको सङ्गीतलाई त्यसै बज्न दिएर। बिहान कोही पस्दैनन् नानीहरूलाई उठाउन कोठामा, मोबाइल वा टेबल घडी तयार छन् कर्कश साइरन बजाएर सुतेका नानीहरू उठाउन। तर पनि यो विशाल भूगोलको कोलाहल बिर्सेर हाम्री आमा बनाएर तुलसीको मोठ रोपिरहेकी छिन् तुलसी। तर पनि यो विशाल भूगोल कोलाहल बिर्सिएर हाम्री आमा बनाएर तुलसीको मठ रोपिरहेछिन् तुलसीका बिरुवाहरू। साँझमा बालिरहेकी छिन् दियो। पुर्खाको गौरव नबिर्सिएका बा टाउकोमा लगाइरहेछन् रङ उड्दै गएको ढाका टोपी। त्यसैले त एउटा अनौठो द्वन्द्वमा अनेक बहानामा, त्यसैले त एउटा अनौठो द्वन्द्वमा अनेक बहानामा बिना हतियार आफैसँग युद्ध गर्दै गरेको लाचार सिपाहीको भिडले घेरिएको रणमैदान जस्तो लाग्छ अमेरिका। त्यसैले त एउटा अनौठो द्वन्द्वमा अनेक बहाना बिना हतियार आफैसँग युद्ध गर्दै गरेको लाचार सिपाहीको भिडले घेरिएको रणमैदान जस्तो लाग्छ अमेरिका। धन्यवाद। यहाँहरूको समक्षमा मैले यो कविता प्रस्तुत गरेँ अमेरिकालाई सम्झिएर। अब म एउटा कविता सुनाउँदैछु, खतरामा गणतन्त्र। हामीले बारम्बार सुन्ने गरेको, हामीले बारम्बार समाचारहरूमा पढ्ने गरेको या देख्ने गरेको एउटा कुरा कि नेताहरूको मुखमा सधैँभरि एउटै आवाज हुन्छ, खतरामा छ गणतन्त्र। कस्तो खतरामा छ गणतन्त्र? मैले कुन दृष्टिकोणले मेरो भावना अभिव्यक्त गरेको छु यो कवितामा, यहाँहरूको सल्लाह सुझाव, यहाँहरूको प्रतिक्रिया सहितको आशासहित म यो कविता प्रस्तुत गर्दैछु, खतरामा छ गणतन्त्र। विनीत भावमा उभिएको छु तिम्रो दरबार अगाडि, जहाँ फहराइरहेछन् हँसिया हथौडा अङ्कित झन्डाहरू, जहाँ झल्लिरहेछन् चार तारा कुदिएका राता सेता पताकाहरू। दरबारभित्र यन्त्रवत यताउता गरिरहेछन् केही मेसिन जस्ता मान्छेहरू या मान्छे जस्ता मेसिनहरू। दरबारको मध्यभागमा सुनको सिंहासनमाथि विराजमान छ डेट एक्सपायर भइसकेको एउटा विचार। ऊ जय नेपाल भन्छ, अरू पनि धीमा स्वरमा जय नेपाल भन्छन्। ऊ लाल सलाम भन्छ, अरू पनि अल्छी मान्दै लाल सलाम भन्छन्। र त्यही डेट एक्सपायर भएको विचार लिएर त्यो दरबारबाट निस्कन्छन्। देशको छातीमा परेड खेल्न यो समयका सबभन्दा कातर मान्छेहरू। यिनको मुखमा सधैँ झुन्डिरहन्छ गणतन्त्रको गीत। यही गीतको तालमा यी गर्छन् देशवासीको छातीमा ताण्डव नृत्य। अलिकति हावा चल्यो भने भन्छन् झस्कन्छन् यिनीहरू। अलिकति हावा चल्यो भने झस्कन्छन् यिनीहरू र भन्छन् खतरामा छ गणतन्त्र। भोको बालकले बस्तीमा रोयो भने, विद्यालय जाँदै गरेको विद्यार्थीले पुस्तक खोज्यो भने खतरामा पर्छ गणतन्त्र। प्रेमीहरू आफ्नो प्रेमिकालाई नपठाऊ फेसबुकबाट गुलाबको फुल, परदेश गएको पतिलाई सम्झेर पत्नीहरू वाट्सएपमा नगर मेसेज, पोस्ट नगर कसैले पनि युट्युबमा पिकनिक गएर नाच्दै गरेको तस्बिर। यो अपराध मानिन्छ गणतन्त्रमा। जसरी भर्खरै अपराध ठानिएको छ टिकटक र नेताहरूको सामूहिक आदेशबाट बन्द गरिएको छ यसको प्रसारण। अब देख्ने छैनन् देशवासीले भन्सारबाट गायब भएको पहेँलो धातु। अब देख्ने छैनन् देशवासीले भन्सारबाट गायब भएको पहेँलो धातु, नेपाली युवाले खरिद गरेको शरणार्थी पासपोर्ट, बालुवाटारको नक्कली लाल पूर्जा र देख्ने छैनन् क्याबिनेटले भर्खरै पास गरेको ज्यानमाराको कैद बिनाको लामो सूची र राष्ट्रपतिले सदर गर्न लगाएको लाल मोहर। तर पनि उभिएको छु विनीत भाव लिएर तिम्रो मुख्यालय अगाडि। तर पनि उभिएको छु विनीत भाव लिएर तिम्रो पार्टी मुख्यालय अगाडि। दाई खानेछु कसम चार तारे झन्डामुनि उभिएर, कमरेड मुठी बटारेर लिनेछु शपथ, कतै पस्न सके भने तिम्रो दरबारभित्र म आफै खोज्नेछु गणतन्त्र खाने धमिराहरू र तिनको तस्बिर टाँगेर भित्तामा भन्नेछु मैले थाहा पाएको सत्य। हेर गणतन्त्रको मलिन अनुहार जसलाई चपाइरहेछन् म्याद गुज्रिएका नेताहरू र जो भनिरहेछन् खतरामा छ हाम्रो गणतन्त्र। जसलाई चपाइरहेछन् म्याद गुज्रिएका नेताहरू र जो भनिरहेछन् खतरामा छ हाम्रो गणतन्त्र। धन्यवाद।
यहाँहरूको समक्षमा मैले दुईवटा कविता प्रस्तुत गरेँ। म प्रतिक्रियाको आशा गर्छु र फेरि पनि पिजन फेदर स्टुडियोले सञ्चालन गरेको यो विशेष साहित्यिक अभियानमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु र आफ्नो एउटा गजल यहाँहरूको समक्षमा राख्ने अनुमति चाहन्छु। यसपछि भने आजको मेरो प्रस्तुति आजलाई यति नै हुनेछ। म गजल खोज्दैछु यहाँ एकैछिन। यो गजल यो अलिक शृङ्गारिक, अलि बढी नै शृङ्गारिक छ। गजललाई शृङ्गार राम्रो लाग्छ भन्छन्। यद्यपि विद्रोहमा, समाज रूपान्तरणको अभियानमा, मानिसलाई चेतना दिने कुरामा गजलले अहम भूमिका निर्वाह गरिरहेको छ आफ्नो तर्फबाट। जागृतिको शङ्खघोष गर्ने कुरामा पनि गजल अगाडि छ। तथापि अहिले मैले सुनाउन लागेको गजल भने शृङ्गारिक छ, यहाँहरूको समक्षमा प्रस्तुत गर्दैछु। तिमी आगो लगाएर दिलमा पानीको कुरा गर्छौ, तिमी आगो लगाएर दिलमा पानीको कुरा गर्छौ, खै बैंस हुन्जेल तर्किएर हिँड्यौ, अहिले जवानीको कुरा गर्छौ। तिमी आगो लगाएर दिलमा पानीको कुरा गर्छौ। मलाई भन कसरी निस्कन्छ नौनी बेसमयमा, मलाई भन कसरी निस्कन्छ नौनी बेसमयमा, तिमी फुटेको ठेकी देखाएर मदानीको कुरा गर्छौ, खै बैंस हुन्जेल तर्किएर हिँड्यौ, अहिले जवानीको कुरा गर्छौ। तिमी आगो लगाएर दिलमा पानीको कुरा गर्छौ। मेरो जीवन मात्र होइन बन्न लागेको घर पनि जलायौ, मेरो जीवन मात्र होइन बन्न लागेको घर पनि जलायौ, के पुगेन र बारम्बार खरानीको कुरा गर्छौ। तिमी फुटेको ठेकी देखाएर मदानीको कुरा गर्छौ, खै बैंसुन्जेल तर्केर हिँड्यौ, अहिले जवानीको कुरा गर्छौ। जब सम्बन्धका सबै डोरी आफै चुडायौ तिमीले, जब सम्बन्धका डोरी सबै आफै चुडायौ तिमीले, अहिले कसरी बिछौनामा एउटै सिरानीको कुरा गर्छौ। के पुगेन र बारम्बार खरानीको कुरा गर्छौ। तिमी फुटेको देखि देखाएर ठेकी देखाएर मदानीको कुरा गर्छौ, खै बैंसुन्जेल तर्केर हिँड्यौ, अहिले जवानीको कुरा गर्छौ। तिमी आगो लगाएर दिलमा पानीको कुरा गर्छौ, खै बैंसुन्जेल तर्केर हिँड्यौ, अहिले जवानीको कुरा गर्छौ। धन्यवाद। यहाँहरूको प्रतिक्रियाको आशा गर्दै आज भने म यहाँहरूबाट बिदा माग्छु। धन्यवाद छ पिजन स्टुडियो र यसले सञ्चालन गरेको यो कार्यक्रम, जहाँ म र म जस्ता थुप्रै कविहरू उपस्थित हुनुहुन्छ र आफ्ना विचारहरू, आफ्ना कविताहरू प्रस्तुत गर्नुहुन्छ। यहाँहरूले सुनिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। यति भन्दै बिदा चाहन्छु। नमस्कार।